परमेश्वर हाम्रा बलका निम्ति जोरसँग गाओ, याकूबका परमेश्वरका निम्ति आनन्दको स्वर निकाल। भजन गाओ, खैँचडी साथै सितार र मिठो बज्ने वीणा यहाँ ल्याओ। औँसीमा तोकिएको समयमा हाम्रो चाडको दिनमा तुरही बजाओ, किनकि यो इजरायलका निम्ति एउटा विधि र याकूबका परमेश्वरको व्यवस्था हो। यो उहाँले मिश्र देशबाट भएर जानुहुँदा साक्षीका निम्ति युसुफमा ठहराउनुभयो, जहाँ मैले एउटा भाषा सुने जसलाई मैले बुझिनँ। मैले उसको काँध भारीबाट हटाएँ, उसका हातहरू टोकरीहरूबाट छुटाएँ। सङ्कष्टमा तिमीले पुकार्यौ र मैले तिमीलाई छुटाएँ। गर्जनको गुप्त स्थानबाट मैले तिमीलाई जवाफ दिएँ। मरिबाको पानीमा मैले तिमीलाई जाँचेँ। हे मेरो प्रजा, सुन, तिम्रो विषयमा म साक्षी दिनेछु। हे इजरायल, तिमीले मेरो कुरा सुन्न चाहन्छौ भने तिम्रो मध्येमा कुनै पराई देवता हुनु हुँदैन। तिमीले कुनै पराई देवतालाई दण्डवत गर्नु हुँदैन। म परमप्रभु तिम्रा परमेश्वर हुँ, जसले तिमीलाई मिश्र देशबाट निकालेर ल्यायो। आफ्नो मुख पुरा खोल र म त्यो भरिदिनेछु। तर मेरो प्रजाले मेरो आवाज सुन्न चाहेन र इजरायलले मलाई चाहँदै चाहेन। यसकारण मैले उनीहरूलाई उनीहरूकै हृदयको अभिलाषामा छोडिदिएँ र उनीहरू आफ्नै सल्लाहहरू अनुसार हिँडे। मेरो प्रजाले मेरो कुरा सुनेको भए त, इजरायल मेरा मार्गहरूमा हिँडेको भए त, चाँडै म उनीहरूका शत्रुहरूलाई दबाउने थिएँ र उनीहरूका विरोधीहरूको विरोधमा मेरो हात उठाउने थिएँ। परमप्रभुलाई घृणा गर्नेहरूले आफूलाई उहाँकै अधीनतामा सुम्पने थिए, तर उनीहरूको समय सदा सर्वदा रहिरहने थियो र उहाँले उनीहरूलाई सबैभन्दा उत्तम गहुँ खुवाउनुहुने थियो अनि चट्टानबाटको महले म तिमीलाई तृप्त पार्ने थिएँ।